So hello, welcome to my channel. So आज चाहिँ हैन अब फ्रेस मुडमा हैन धेरै समयपछि हामी चाहिँ अहिले घुम्न जाँदैछौँ हैन। देउखुरीको राम्रो घुम्ने लायक एउटा साँझ हैन, सिम्पल घुम्ने लायकको ठाउँ जाँदैछौँ। सो हाम्रो यो चाहिँ लमही बजार हो हैन, दाङ देउखुरीमा पर्छ। सो अब चाहिँ हामी यहाँबाट चाहिँ यो चाहिँ हाम्रो मैले पहिलो भ्लगमा पनि भनिसकेको छु, पुरानो मन्दिर हो भनेर हैन। सो हामी चाहिँ अब यहाँबाट लेफ्ट लाग्छौँ हैन। यो कोइलाबास जाने रोड हो, एकचोटि हामी त्यहाँ पनि जानेवाला छौँ हैन, कोइलाबास। सो कोइलाबास देख्न सक्नुहुन्छ, 33 किलोमिटर छ यहाँदेखि लमहीदेखि। अनि हामी चाहिँ आज खास मध्यनगर जाँदैछौँ घुम्नलाई हैन। यो खास पहिला पनि ब्लग बनाएको थिएँ, बट हुन्छ नि अलिकति सानो प्रब्लम परेर त्यस्तै भएको हो। अनि आज शनिबार भएको कारणले गर्दा लमही बजार चाहिँ पुरै बन्द छ हैन। शनिबार चाहिँ हाम्रो मार्केट बन्द हुन्छ लमहीको। सो यो चाहिँ देख्न सक्नुहुन्छ देउखुरीको एकमात्र सपिङ मल हैन, ठुलो सपिङ मल जुन नगर विकासको भवन हो यो हैन। लमही बहुद्देश्य व्यापारिक भवन भनेर लेखेको छ हैन। बिस्तारै पसलहरू चाहिँ भित्रभित्र खुलिरहेको छ, अझै ओपनिङ चाहिँ भएको छैन। यो चाहिँ देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम हो हैन। यो चाहिँ एकमात्र हैन दाङकै एउटा शान हो भन्नुपर्छ। यहाँ चाहिँ स्टेडियम निर्माण भइरहेको छ हैन, पूर्ण रूपमा चाहिँ अझ बनिसकेको छैन, निर्माण भइरहेको छ। अनि त्यहाँ पनि जान्छौँ एकचोटि घुमाउँला हैन। बट अहिले चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो के हो भन्दाखेरि मध्यनगरको पुल छ हैन, झलुङ्गे पुल। शनिबार जे होस् भिडभाड हुन्छ, त्यहाँ पनि मान्छेहरू आउनुहुन्छ टिकटकहरू बनाउनको लागि। र यहाँ बाटो बन्दैछ, अनि कारणले गर्दा अलिक बिग्रिएको छ। यो चाहिँ हाम्रो ओम शान्ति पार्क छ यहाँभित्र हैन, शान्ति पार्क छ। यहाँ गएर ओम शान्ति तरिकाले डङ्ग बनाउने हो। अनि यो चाहिँ हाम्रो पुरानो पुरानो यो मन्दिर हो हैन, यहाँ शिव मन्दिर छ। र मैले पढेको स्कुल चाहिँ यो हो हैन, आदर्श माध्यमिक विद्यालय, कक्षा 10सम्म यहीँ पढेँ, 5 देखिको हैन। अनि सङ्कटकालको बेला हैन, 5 4 क्लासमा कति क्लासमा पढ्दाखेरि सङ्कटकालमा माओवादीले हैन, माओवादीको पालामा चाहिँ बोर्डिङ स्कुल चलाइदियो हैन। त्यसपछि हामी चाहिँ अब यहाँ स्कुलमा चाहिँ पढ्यौँ, 5 क्लासदेखि 10 क्लाससम्म यहीँ पढेको हो यो स्कुलमा हैन। श्री आदर्श माध्यमिक विद्यालय हो। यो पहिला केही थिएन, यहाँ चाहिँ नुहाउन आइन्थ्यो हेर्नु गाइज हैन। यहाँ चाहिँ नुहाउने, पुरै नुहाउन आइन्थ्यो, यहाँ कपडा धुने नुहाउने हैन। अब पानीको समस्या थियो नि त हैन, घर घरमा थिएन। सो अहिले पनि कपडा धुनको लागि आउनु हुँदो रहेछ हैन। अनि यहाँ चाहिँ बाटो थिएन, पिच थिएन, एकदमै एकदमै ग्राभल थियो, एकदम सानो बाटो थियो। अहिले चाहिँ पिच बनेर हैन राम्रो छ घुम्नको लागि हैन ठाउँ। सो गाइज हैन, प्लिज कहाँबाट कसले हेर्दै हुनुहुन्छ हैन, दाङबाट कोही हेर्दै हुनुहुन्छ भने प्लिज हैन कमेन्ट बक्समा लेखिदिनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हैन। अनि माया गर्नु होला भन्न चाहन्छु। हजुरहरूको सानो माया सपोर्टले गर्दाखेरि हैन जोस जागर बढ्छ हैन। बिचमा धेरै ग्याप भएको थियो, सो बिचमा धेरै ग्याप भएको थियो। सो अहिले फेरि नयाँ भ्लग लिएर आएको छु हैन। I hope कि तपाईँहरूले इन्जोय गर्नुहुनेछ। सो अस्ति भर्खर हैन, लगभग 3-4 दिन अगाडि, आज चाहिँ हैन शनिबार भ्लग भइरहेको छ हैन। लगभग 3-4 दिन अगाडि चाहिँ हाम्रो यहाँ चाहिँ यति नै हो, बाइक एक्सिडेन्ट भएर हाम्रो साथीको एकजना साथीको डेथ भएको थियो हैन, मृत्यु भएको थियो यहाँ चाहिँ। सो यहाँबाट पनि यताबाट पनि लमही बजार निस्किने बाटो हो हैन, यताबाट पनि आउन सकिन्छ फिल्मोल रोड भनेर।
अनि यताबाट सिधै हामी चाहिँ अब हामी उहाँ जान्छौँ, हेर्दै हुनुहुन्छ। सो आहा तरकारी जे छर्किरहनु भएको छ होइन। हाम्रो नन स्टपै हो आएको होइन गाइज, अब नजिकै छ होइन, धेरै टाढा छैन। त्यही भएर पनि जे होस् नजिकै भएको कारणले गर्दा कहीँ हामी रोकिँदैन होइन, सिधै हामी चाहिँ उहाँ झुलुङ्गे पुल जान्छौँ। सो देख्न सक्नुहुन्छ उहाँ चाहिँ होइन एउटा सिमेन्ट फ्याक्ट्री छ होइन, हाम्रो देउखुरीमा पनि सिमेन्ट फ्याक्ट्री छ। चिसो चिसो मौसम छ होइन, अनि तातो तातो अभिवादन पनि टक्राउन चाहन्छु होइन। सो देख्नुहुन्छ उहाँ छ देउखुरी, एकदम खेतीयोग्य जमिन हो होइन गाइज। सो त्यही पनि अब यहाँ चाहिँ अलिकति बढी टाउन प्लानिङहरू गर्दै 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 होइन भवन चाहिँ भवनमा विस्तार भइरहेको छ, कङ्क्रिट हुँदैछ हाम्रो होइन। देउखुरी क्षेत्र पनि यति राम्रो धान खेती हुने होइन, तोरी खेती हुने क्षेत्र हो यो, मकै खेती हुने क्षेत्र हो। त्यही पनि बिस्तारै बेच्दै होइन, टाउन प्लानिङको लागि प्लानिङहरू गर्दै बेच्दै होइन हाम्रो अलिकति उ भइरहेको छ होइन। त्यो खेतीयोग्य जमिन चाहिँ मासिँदै गइरहेको छ भनौँ। धेरै बोल्न आउँदैन नि गाइज होइन। सो त्यही पनि कोसिस गरेर आएको छु मोटो ब्लग बनाउनको लागि होइन। तपाईँहरूको साथ सहयोग चाहिन्छ भनेर आएको छु होइन। प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला दाङको होइन। जति पनि दाङबाट हेरिदिनुहुन्छ त्यहाँहरूले पनि झनै माया गरिदिनु होला आफ्नो ठाउँको होइन, गाउँठाउँको। अनि त्यसपछि जति पनि बाहिरबाट हेर्दै हुनुहुन्छ त्यहाँहरूले पनि साथ दिनु होला, सपोर्ट गर्नु होला। स्टार्टिङमा अलिकति नराम्रो होइन, बोल्न नजान्ने प्लस होइन अलिकति फिल हुँदैन नि त होइन, त्यसको लागि पनि होइन यसो माफ गरिदिएर अनि ठिकै छ स्टार्टिङ हो भनेर होइन सहयोग गरिदिनु होला। सहयोग फेरि के को भन्दाखेरि सब्सक्राइब गरिदिएर बेल आइकन दबाइदिएर सहयोग गरिदिनु होला। सो यहाँ चाहिँ होइन माघी दसैँमा भनौँ न होइन ठुलो मेला लाग्छ होइन। यहाँ चाहिँ दसैँमा ठुलो मेला लाग्छ। यो चाहिँ हामी अहिले कहाँ आइपुग्यौँ भन्दा ठ्याक्कै डुमडुममा। सो ठ्याक्कै डुमडुमा भन्छ होइन, डुमडुमा स्कुल हो, यहाँ मन्दिर पनि छ होइन। यहाँ ठुलो मेला लाग्छ दसैँको बेला होइन, राति नाइट मेला हो फेरि एकदमसित होइन। चौधरीहरूको बस्ती हो नि त हाम्रो यहाँ चाहिँ, पुरै चौधरीको बस्ती हो। अब हुन त सबै मिक्स भइसकेको छ अहिले चाहिँ होइन, तर यो चौधरी बस्ती भएको हुनाले दसैँमा यहाँ ठुलो मेला लाग्छ। अनि यही हो। सो अहिले चाहिँ होइन के हो भन्दाखेरि ऱ्यान्डमली यसो जे जे देखिएको छ होइन त्यो चाहिँ मैले चाहिँ भन्दै गएको छु होइन, कहाँ के छ भनेर होइन देउखुरीमा होइन। सो यस्तै हो अहिले चाहिँ होइन, तोरीको सिजन मजाले तोरी फुलेर आएको छ होइन। सो न देख्न सक्नुहुन्छ अलिअलि देखिसकेको छ हाम्रो सानो होइन एउटा होइन दोधारेको एउटा चाहिँ सानो भाग के होइन, चाँदनी दोधार चाँदनी चाहिँ पुरै लङ्गेस्ट छ नि त होइन, ब्रिज झन् लामै छ एकदम स्विङ स्विङ भएको होइन। तर त्यसको त एक भाग मात्रै सानो एक भाग अनि त्यस्तो छ होइन। त्यहाँ आइपुग्यौँ। यहाँ मेरो साथीहरू पनि धेरै घरहरू छ यहाँ यतातिर हामी स्कुल पढ्दाखेरिको। सो बाबु के भयो बन्द छ। अफरोड होइन यहाँ चाहिँ अलिकति यति मात्रै हो, अलिकति अप्ठ्यारो बाटो भनेको। सो हामी चाहिँ पुलमाथि पनि हामी जानेवाला छौँ अनि पुलवारीबाट हामीले फोटो खिच्नेवाला छौँ। ए भगवान् कति छ त मान्छे त सो देख्नुहुन्छ होइन पुलहरू होइन, पुल देख्न सक्नुहुन्छ। पुलमा चाहिँ मान्छेहरूको भिड छ।
सो उताबाट बाइक आयो। कहाँ राखौँ त? यस्तै त हुन्छ। जान्छ। सो यस्तो गाह्रो छ। सो झुलुङ्गे पुल होइन, हामी चाहिँ बाइकमा जाँदैछौँ। डर लाग्यो my lord होइन, डर लाग्दो रहेछ अलिअलि। सो भिड देख्न सक्नुहुन्छ होइन। सानो भएछ होइन। आहा, जे होस् मजा आउँदो रहेछ होइन। झुलुङ्गे पुलमा पनि यसरी बाइक चाहिँ हामीले लग्दाखेरि चाहिँ छुट्टै मजा आउँदो रहेछ छुट्टै। अनि पर गाउँ पनि छ होइन, त्यही गाउँलाई यो बाटो चाहिँ सो अघि म पछाडि गएको थिएँ गाइज होइन, अहिले उहाँ जाँदै हुनुहुन्छ पछाडि होइन। यस्तो छ गाह्रो होइन, टु वे छैन नि त, एउटा बाइक मात्रै छिर्छ। सो गाह्रो भयो नि। ल। सो यही हो, यही हो। सो अब चाहिँ देख्न सक्नुहुन्छ होइन, धेरै कुराहरू बोल्न पाएन। सो देख्नु भएको छ नि झुलुङ्गे पुल होइन, त्यहाँदेखि आउँदाखेरि चाहिँ ब्याक हुनु पऱ्यो अर्को बाइक आउने बित्तिकै। अनि त्यसपछि यहाँ आउँदा पनि बाइक फेरि ब्याक भयो होइन। अनि भिड थियो नि त बिचमा, त्यही भएर केही भन्न पाएन कि। सो अनि त्यहाँ एउटा छुट्टै गाउँ छ होइन, राजपुरहरू, अब सबै धेरै गाउँहरू छ कि होइन। त्यो गाउँ र हाम्रो यो लमाई बजार जोड्नलाई चाहिँ जुन यो एक मात्र एउटा झुलुङ्गे पुल मात्रै छ कि होइन, नत्र त यो नदी तर्नु पर्ने अवस्था आउँथ्यो होइन, धेरै मान्छेले दुःख पाइरहेको थियो कि। अनि त्यति बेला डुङ्गा थियो, अनि त्यो कारणले गर्दाखेरि गाह्रो भइरहेको थियो होइन मान्छेहरूलाई। यो झुलुङ्गे पुल बनेदेखि एकदमै सजिलो होइन मान्छेहरू आवत जावत गर्नको लागि। अनि देख्नुहुन्छ नि पुरै बाटो के अरे यो पुल चाहिँ होइन कर्भ आकारमा छ होइन, कर्भमा। सो दोधार चाँदनी पनि यस्तै कर्भमै छ होइन, तर लामो हो, त्यसो त एक टुक्रा मात्रै छ भनौँ न होइन। यो राप्ती नदी हो, अनि उहाँ चाहिँ सिमेन्ट फ्याक्ट्री छ, देखिरहनु भएको छ होइन। अनि गोप्रोले खिचेको हो, अब कतिको देखिन्छ होइन। सो बादल चाहिँ एकदमै लागेको छ होइन, ढुसी लागेको छ, जाडो महिना होइन, गाह्रो छ। अनि त्यो गाउँ पुरा होइन, अब त्यो गाउँका मान्छेहरू सबै यही पुलदेखि नै ओहोरदोहोर हुन्छ कि असल सजिलो भएको छ, नत्र त पुरै यो बाटो पुल नहुँदाखेरि चाहिँ यहाँ चाहिँ डुङ्गाबाट तर्नुपर्ने हुन्थ्यो अवस्थाहरू थियो। सो त्यो कारणले हो। सो अब चाहिँ हामीले एकछिन सिनेमेटिक सर्टहरू ल्याउँछौँ होइन। यसको के गर्ने, ड्रोनहरू छैन होइन। सो ड्रोन भइदिएको भए तपाईँलाई सरर देखाउँथ्यो होइन देउखुरीको भ्यूहरू। अब तपाईँहरूको माया साथ भयो भने चाहिँ ड्रोन पनि ल्याउँला होइन। प्लस अब चाहिँ हेर्नु सिनेमेटिक सर्टहरू हेरौँ है त। So let's stop.
यसरी चाहिँ होइन रमाइलोको लागि आउनुहुन्छ यो शनिबारको दिन। अनि हाम्रो चाहिँ देउखुरीको एकदमै राम्रो होइन एउटा शान्त स्थल होइन, घुम्नको लागि राम्रो ठाउँ छ। अनि यहाँ आउनु होला भन्न चाहन्छु। सो मध्यनगर क्षेत्र पुरै यही हो। अनि राप्ती खोला हो यो चाहिँ, राप्ती नदी। सो अनि मैले भन्दै थिएँ, त्यो गाउँदेखि होइन मान्छेहरू लमाई बजार जाँदाखेरि होइन धेरै अप्ठ्यारो थियो। सो त्यो अप्ठ्यारोलाई अलिकति सहज गरेको छ यो झुलुङ्गे पुलले पनि होइन। त्यही पनि यो बिदाको बेला होइन, छुट्टीको बेला, अनि शनिबार जस्तो दिनहरू चाहिँ यो ठाउँ अलिक प्याक हुन्छ। अनि एउटा सानो ब्याम्बो कटेज पनि छ हाम्रो यहाँ चाहिँ, तर त्यो कटेजमा अलिकति सेवा सुविधा अलिक कम भइरहेको छ होइन। अनि देख्न सक्नुहुन्छ मान्छेहरूको रमाइलो। सो किप सपोर्ट होइन गाइज, अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया पनि दिनु होला होइन। अनि सुधार गर्नेवाला पनि छु अझै पनि। सो thanks for watching. यति भन्दै चाहिँ फेरि हाम्रो नेक्स्ट ब्लगमा फेरि भेट हुनेछ। अनि सब्सक्राइब गर्न नभुल्नु होला, छेउको बेल आइकन दबाउन पनि नभुल्नु होला भन्न चाहन्छु। Thank you.